लौ न हरि बराह अवतार वराहक्षेत्र बस्नु भो आएर, कोका कोसी आउनु है स्नान गर्नलाई, जानुपर्छ वराहक्षेत्र मुक्ति पाउनलाई। कोका कोसी आउनु है स्नान गर्नलाई, जानुपर्छ वराहक्षेत्र मुक्ति पाउनलाई। हरि हरि जानुपर्छ वराहक्षेत्र मुक्ति पाउनलाई।
नामी ओढी ओढी मनको मैलो धुनु छ राम।
नाम ओढी ओढी मनको मैलो धुनु छ।
एक दिन त रामकै प्यारो हुनु छ,
एक दिन त रामकै प्यारो हुनु छ।
प्यारो हुनु छ राजै प्यारो हुनु छ,
प्यारो हुनु छ राधे प्यारो हुनु छ।
एक दिन त रामकै प्यारो हुनु छ।
एक दिन त रामकै प्यारो हुनु छ।
कहाँ थिए हिजोमा कहाँ आए आज, कहाँ थिए
हिजोमा कहाँ आए आज,
कहाँ थिए हिजोमा कहाँ आए आज,
कहाँ थिए हिजोमा कहाँ आए आज।
कसले दियो जन्म मलाई के छ यसको राज,
कसले दियो जन्म मलाई के छ यसको राज,
के छ यसको राज,
के छ यसको राज।
राम नामी ओढी ओढी मनको मैलो धुनु छ,
राम नाम ओढी ओढी मनको मैलो धुनु छ।
एक दिन त रामकै प्यारो हुनु छ।
एक दिन त रामकै प्यारो हुनु छ।
जिन्दगीको चाह के हो ज्ञान सबै बुझ्नु छ, जिन्दगीको चाह के हो ज्ञान सबै जिन्दगीको चाह के हो ज्ञान सबै बुझ्नु छ,
बुझ्नु छ। जिन्दगीको चाह के हो ज्ञान सबै बुझ्नु छ।
बाटो धेरै तर एउटै ज्ञान मार्ग रोज्नु छ, बाटो धेरै तर एउटै
ज्ञान मार्ग रोज्नु छ।
ज्ञान मार्ग रोज्नु छ।
ज्ञान मार्ग रोज्नु छ।
राम नामी ओढी ओढी मनको मैलो धुनु छ,
राम नाम ओढी ओढी मनको मैलो धुनु छ।
एक दिन त प्रभुकै प्यारो हुनु छ।
एक दिन त रामकै प्यारो हुनु छ। कौशिकतीरे कृतनित्यलीला श्रीमद्वराह शरणं प्रपद्ये। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देव महेश्वरा, गुरुर्साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। बोले भागवत भगवान को। अकारण करुणा वरुणालय भक्तवांछित कल्पतरु तडितबिन्द पीताम्बर वस्त्रधारी भगवान नारायण प्रभुको साक्षात कलांश अवतार श्री कृष्णचन्द्र प्रभुको साक्षात प्रतिमूर्ति श्रीमद्भागवत महापुराण। श्रीमद्भागवत महापुराण दिव्य कथालाई श्रवण गर्नका निमित्त पदार्पण गर्नुहुने सम्पूर्ण भावमय देवहरू, पितृगण, यक्षगण, भूतगणहरू, गन्धर्वगण र प्रत्यक्ष रूपमा कथालाई श्रवण गर्नका निमित्त पदार्पण गर्नुहुने भावमय, करुणामय, वात्सल्यमय मातृचरणारविन्द एवं विद्वान महापुरुषहरू, आज बडा हर्षको विषय छ कि सम्पूर्ण ज्ञात अज्ञात पितृहरूको उद्धारको कामना गर्दै, परिवारको आत्मकल्याणको कामना गर्दै, धर्म प्राप्तिको कामना गर्दै यो पावन धरतीको पहिलो तीर्थस्थल वराहक्षेत्र धाम कोकारा कौशिकीको पावन पुण्यभूमि, पावन तीर्थमयी भूमिमा आफ्नो जीवनलाई पनि धन्य र पुण्य बनाउँदै, आत्माको कल्याण गर्दै र आफ्ना सन्ततिको पनि उज्जवल भविष्यको कामना गर्दै र दिवंगत ज्ञात अज्ञात पितृहरूको पनि उद्धार गर्ने पवित्र भावना राख्दै विराटनगर निवासी धर्मप्राण एवं सामाजिक व्यक्तित्व जो वराह क्षेत्रको निमित्त पनि अत्यन्तै ठुला कार्यहरू सामाजिक दृष्टिकोणले गरिराख्नु भएको छ, आदरणीय दाई जी यस यज्ञको मुख्य आयोजक हुनुहुन्छ आदरणीय दाई सुरेश श्रेष्ठज्यू। यसै गरी उहाँकी धर्मपत्नी कमला श्रेष्ठ एवं उहाँका आदरणीय दाईहरू, भाइहरू, सम्पूर्ण कर्ता परिवार एवं सम्पूर्ण श्रेष्ठ परिवारको तत्वाधानमा समायोजित श्रीमद्भागवत महापुराणको आज हामी पहिलो दिनको सन्ध्याकालीन सत्रमा उपस्थित भएका छौँ। दिनभरि परमपूज्य परम वन्दनीय गुरुदेवको मुखारविन्दबाट भागवतको दिव्य गाथालाई श्रवण गर्यौँ, भागवतलाई शुभारम्भ गर्ने अवसर प्राप्त गर्यौँ। भाग्योदयेन बहुजन्म समर्जितेन सत्सङ्गमं च लभते पुरुषो यदा वै। हामीहरूको जीवनमा भाग्यको उदय कहिले भयो त भन्दाखेरि आजबाट भाग्यको उदय भयो। किनकि सत्सङ्ग भनेको भगवानको सान्निध्यतालाई प्राप्ति गर्ने अवसर आजबाट जीवनमा उदय भयो। देवताको कृपा भयो, भगवानको कृपा भयो, पितृहरूको दिव्य आशीर्वाद रह्यो, जसको कारणले गर्दाखेरि भागवत लगाउने भावना जागृत भयो। त्यसमा पनि तीर्थमा लगाउने, तीर्थमा गर्ने भावना चाहिँ महान भावना जागृत गर्नुहोस्। किनकि तीर्थमा गर्दाखेरि के हुन्छ, घरमा गर्दा के हुन्छ? भागवत त उही हो नि, यहाँ लाग्ने पनि हो यो, घरमा लाग्ने पनि हो यो। तर तीर्थमा गर्नु र घरमा गर्न धेरै फरक छ। हेर्नुहोस्, शास्त्रमा भनिएको छ, अन्य क्षेत्रे कृतं पापं तीर्थक्षेत्रं विनाश्यति, तीर्थक्षेत्रं कृतं पापं वज्रलेपो भविष्यति। अन्यत्र गरेको पाप तीर्थमा गएर चरण राख्दाखेरि सारा नाश हुन्छ, तर तीर्थमा गरेको पाप चाहिँ फेरि वज्रको जस्तो लेप बन्छ। त्यसैले गर्दा तीर्थमा राम्रो कर्म गर्नु, धर्म कर्म, राम्रो कर्म गर्नु, मिठो बोल्नु, राम्रो व्यवहार गर्नु। तीर्थमा हामी किन जान्छौँ? धर्म कर्म गर्नलाई जान्छौँ, पुण्य गर्नलाई, पूजा गर्नलाई, पाठ गर्नलाई, स्नान गर्नलाई, जुन चाहिँ हामीलाई पुण्य मात्रै प्राप्ति हुन्छ। तर घरमा त सबै पुण्य मात्रै काम गर्न सक्दैनौँ। कहिलेकाहीँ हामीले नचाहँदा नचाहँदै पनि, गर्दिनँ भन्दा भन्दै पनि गर्नुपर्छ। र तीर्थमा आउँदा सारा पाप नाश हुन्छन्, तर तीर्थमा गरेको पाप चाहिँ फेरि अकाट्य सधैँभरि लागिरहन्छ, चन्दन लेप जस्तो बनेर। र तीर्थमा पुराण लाउनु र घरमा पुराण लाउनुमा फरक छ। तीर्थे वापी भने वापी गृह वा श्रवणम मतम, जहाँ पनि श्रवण गर्न सकिन्छ। घरमा, तीर्थमा, गाईको गोठमा, वनमा। घरमा सुनेको भन्दा धेरै फल मिल्छ गाईको गोठमा सुन्दा, तर गाईको गोठमा भन्दा सुनेको भन्दा धेरै फल वनमा एकान्तमा सुनेको फल प्राप्ति हुन्छ। भने तीर्थमा श्रवण गर्दा चाहिँ अन्यत्र ठाउँमा श्रवण गरेको भन्दा चौगुणा धेरै फल प्राप्ति हुन्छ। हेर्नुहोस्, फलको दृष्टिकोणले पनि। र तीर्थमा भएन भने पनि तीर्थमा भावै भव कारण, भावले सबै कर्म पूर्ण हुन्छ तीर्थमा। त्यसैले तीर्थमा धेरै महिमा बताइएको छ। त आज यहाँ कर्ता परिवारबाट शुभारम्भ भएको छ र दिनभरि भागवतको कथालाई श्रवण गर्यो र अहिले महात्म्य कथालाई श्रवण गर्न बसेका छौँ र महात्म्यको पनि आज हाम्रो अन्तिम अध्याय जम्मा महात्म्यमा 6 अध्याय छन्। भागवतमा जम्मा 335 अध्याय छन्, 12 स्कन्ध छ, 18,000 श्लोकले परिपूर्ण भएको ग्रन्थ छ। भने महात्म्य जम्मा 6 अध्याय छ। 6 अध्यायमा पनि आज हामी श्रवण विधिको कथा चाहिँ 6 अध्यायमा रहेको हुनाले गर्दा पहिलो अध्याय नभनेर छैटौँ अध्यायको अहिले विद्वान गुरुको मुखारविन्दबाट पाठलाई श्रवण गऱ्यौँ। अब हामी त्यसको सार रूप कथा श्रवण गर्नेछौँ। र भागवतको महिमा कस्तो छ, भागवत कसले कसलाई श्रवण गरायो, भागवत श्रवण गरेर कस्ता भूतात्मा प्रेतात्माहरू तरेका छन्, भागवतको महिमा कस्तो छ, भागवत कहाँबाट शुभारम्भ भयो, सप्ताहको विधान कहाँबाट शुभारम्भ भयो, ती आदि सम्पूर्ण कथाहरू भोलिबाट हामीले क्रम विधिले श्रवण गर्नेछौँ पहिलो अध्यायबाट। तर हाम्रो समाजमा लोकमा यस्तो चलन चलेको छ कि भागवतको महात्म्य बेलुका बेलुका एक एक अध्याय गर्ने भन्ने चलन छ। यद्यपि अघि कथा शुभारम्भ गर्नुभन्दा अगाडि नै महात्म्यको कथा श्रवण गरेर शुभारम्भ गर्दा पनि हुन्थ्यो, तर बेलुका एक अध्याय किन समय त्यत्तिकै खेर फाल्ने? 4 बजी कथा सकेपछि त फेरि समय त खायो बस्यो सुत्ने र मात्रै व्यतीत हुन्छ। कमसेकम तीर्थमा बसेको छ, घरमै पनि बेलुका पनि एक अध्याय श्रवण गरौँ न त भनेर हाम्रो लोक परम्परा चलो। र यहाँ महात्म्यको छैटौँ अध्यायमा चाहिँ श्रवण विधि छ। भागवत लगाउँदा गर्नुपर्ने नियम आदि चर्चा परिचर्चा गरिएको छ। त अहिले नियमको विषय श्रवण गरिन, छैटौँ दिन श्रवण गरेर के गर्ने सकि त हाल्छ। त्यसैले अन्तिमको यो श्रवण विधि हामी श्रवण गर्नेछौँ। बोले कृष्णचन्द्र भगवानको। यहाँ शौनकादि मुनिहरूलाई सुतजी महाराजले नैमिषारण्यको पावन पुण्यभूमिमा र कुमारजीले हरिद्वारमा नारदजीलाई श्रवण गराउनु भएको। कुमारजीले भन्न लाग्नुभयो नारदजीलाई, हे नारदजी, अत ते सम्प्रवक्ष्याम सप्ताह श्रवणी विधि साइर्वसुभिस्सैव प्राय साध्यो विधि स्मृतः। सर्वप्रथम त भागवत लगाउने भावना जागृत हुन्छ देवताको र पितृको कृपाबाट परिवारको एउटाको मनमा, सबैको मनमा त्यो भावना जागृत हुँदैन, भागवत लगाउँ सप्ताह लगाउँ भन्ने। र एउटाको मनमा त्यस्तो भावना जागृत भएपछि, उजागर भएपछि अनि परिवारमा सल्लाह गर्नु अरे, कि मेरो मनमा भागवत लगाउने भावना भयो, अब के गरौँ त भनेर परिवारमा सल्लाह गर्दाखेरि होइन गरौँ न त, पितृ उद्धार गर्ने कार्य या आत्मकल्याण हुने, आफ्नो पनि कल्याण हुन्छ, जनजनको कल्याण हुने कार्य गरौँ न त भनेर सल्लाह मिलेपछि परिवारमा पनि ल भागवत लगाउने भनेर सल्लाह मिलो। अब के गर्ने त परिवारमा मिलेपछि भन्दा सैर वसुविचैव प्राय साध्य विधि स्मृता, आफन्तसँग छरछिमेकीसँग अनि सल्लाह गर्नु अरे। हामीले परिवारले सल्लाह गऱ्यौँ भागवत लगाउने सप्ताह लगाउने, अब हामी सप्ताह लगाउँछौँ, हजुरहरूले के सहयोग गर्नुहुन्छ भनेर सल्लाह गर्नु अरे। छरछिमेकी इष्टमित्र आफन्तसँग किन सल्लाह गर्ने भन्दा आफू त बिहानदेखि पूजामा पाठमा भनौँ गुरुहरूले पक्रेको पक्रे गर्नुहुन्छ, केही गर्न भ्याइँदैन। सबैसँग सल्लाह मिलाएर सबैले सल्लाह हुन्छ लगाउनुहोस् न भनेर लगाइयो भने आफू पूजापाठ यज्ञमा कथा श्रवण गरेर बस्दा पनि आउने जाने सबैलाई व्यवस्था गर्ने को निमित्त अरूले विचार पुर्याइदिनुहुन्छ। त्यसैले पनि सबैसँग सल्लाह लिनु अरे, सबैसँग कुरो मिलाउनु र व्यवहार सबैसँग मिलो सल्लाह मिलो भने लगाउनु त हामी सहयोग गर्छौँ भनेर सबैले सल्लाह दिए भने अब के गर्नु त भने दैवज्ञम त समाहुय मुहूर्तम पुष्ण यत्न त। दैवज्ञम देवतालाई पनि जान्नेवाला ज्योतिषकोमा जानु अरे, विद्वान गुरुकोसँग जानु, उहाँसँग गएर शुभ मुहूर्तलाई विचार गर्नु र कहिले लाउने कहिले नलाउने भनेर मुहूर्त आदि विचार गर्नुपर्दछ। र काम्य कर्म गर्दाखेरि मनमा कुनै कामना राखेर धन प्राप्तिको निमित्त, सन्तान प्राप्तिको निमित्त, संसारको वस्तुहरू प्राप्तिको निमित्त मनमा चाहना गरेर काम्य कर्म गर्दाखेरि मुहूर्त आदिलाई विचार गर्नुपर्दछ। र पितृकर्म पितृ उद्धार गर्नका निमित्त, आत्मकल्याण गर्नका निमित्त सदा सेव्या सदा सेव्या श्रीमद्भागवती कथा सधैँ श्रवण गर्न सकिन्छ भक्ति प्राप्ति गर्नका निमित्त। भक्तिको माध्यमले भगवान प्राप्ति गर्न र पितृ उद्धार गर्न सदा सर्वदा श्रवण गर्न सकिन्छ। त्यसमा पनि यो त पावन तीर्थ हो। तीर्थमा त जहिले तहिले शुभै शुभ। कहिलेकाहीँ हामी भन्ने गरेका छौँ नि हैन, हामी तीर्थमा जाने तीर्थमा गएर गर्ने भन्छौँ नि, किन घरमा त हुँदैन, सबै कुरो विचार गर्नुपर्छ गृहस्थीले। र त्यो काम्य कर्म गर्दाखेरि त विचार गर्नुपर्छ मुहूर्त आदिलाई पनि। तर कहिलेकाहीँ हामी मुहूर्तको पछाडि लाग्दा लाग्दै वर्षौँ दिन व्यतीत हुन्छ। हेर्नुहोस्, मुहूर्तकै पछाडि लागेर हो नि त्यो। अब अहिले हेरौँ त, अहिले हाम्रा अब अहिले 82 सालको पात्रो आयो नि, अहिले हामीलाई टेलिफोन आइरहेको छ, गुरु घर बनाउने साइज छैन भनेर। अब घर सर्ने साइज छैन भन्नुहुन्छ, साइजै छैन, जम्मा राखिदिएका छन् 3टा चाँडा एक वर्षमा। अब कसलाई साइजले पुग्छ? अब आवश्यकता देशकाल परिस्थितिलाई पनि त्यो हेर्नु पर्यो। घर बनिरहेको छ, सम्पन्न भएको छ, अब भाडामा कोही बसिरहन चाहन्छन्, खर्च त परिस्थितिलाई पनि कति कुरा विचार गर्नु। कहिलेकाहीँ हामी मुहूर्तको पछाडि दौडिन्छौँ, जसले गर्दाखेरि मुहूर्त मुहूर्त भनेर बस्दा बस्दै भागवत श्रवण गर्न नपाइकन जीवन फेरि अन्तिमको मुहूर्ततिर पुग्छ। त भगवानको चर्चा परिचर्चा श्रवण गर्न परमात्मा प्राप्ति र पितृ उद्धारको निमित्त जहिले पनि श्रवण गर्न सकिन्छ। तर काम्य कर्म गर्नलाई चाहिँ विचार गर्नुपर्दछ। कामनाले लाउने भए महिना तिथि गर्नु, कामनाले लाउने भए महिना तिथि गर्नु, हरि प्रीति प्राप्त गर्न सधैँभरि सुन्नु।
हरि प्रीति प्राप्त गर्न सधैँभरि सुन्नु,
कामनाले लाउने भए महिना तिथि गर्नु,
कामनाले लाउने भए महिना तिथि गर्नु,
हरि प्रीति प्राप्त गर्न सधैँभरि सुन्नु।
हरि प्रीति प्राप्त गर्न सधैँभरि सुन्नु,
ए हरि प्रीति प्राप्त गर्न सधैँभरि सुन्नु।
ए हरि प्रीति प्राप्त गर्न सधैँभरि सुन्नु।
त हरि प्राप्ति गर्नका निमित्त, पितृ उद्धार गर्नका निमित्त सदा सर्वदा श्रवण गर्न सकिन्छ। अब श्रवण गर्ने कुरा भयो, मुहूर्त आदिको कुरा भयो, सबै थोक व्यवस्था मिलाइसक्यो। लु यतिखेर लगाउने भने मुहूर्त आदिलाई पनि विचार गर्यो भने अब खर्च चाहिँ कति गर्ने, हेर्नुहोस् यहाँ त्यो पनि प्रसङ्ग आयो। अब पुराण त लगाउने खर्च कति गर्ने भन्दा वेदव्यासले यति भनेर राखिदिनु भएको थियो भने सक्नेले गर्थे पुराण, नसक्नेले हरिहरि भन्थे, लाउँदैन थिए पुराण। तर वेदव्यास यस्तो त्रिकालदर्शी हुन्थ्यो, भूत भविष्य वर्तमान आउँदै गरेको भविष्यलाई पनि विचार गर्नुहुन्थ्यो कस्तो आउँदैछ भनेर। त उहाँले यस्ता शब्द राखिदिनु भयो, कति खर्च गर्ने भन्दा विवाह यादृशम वित्तम तादृशम परिकल्पय। एउटा छोरीको विवाहमा, कन्याको विवाहमा आफ्नो भाव श्रद्धाले जो खर्च गरिन्छ त्यति खर्च भागवत लगाउँदा बडा प्रेमले श्रद्धा र भक्तिले गर्नुपर्दछ। हेर्नुहोस्, अब सक्नेले करोडौँ गर्छन्, नसक्नेले लाख गर्छन्, त्यो पनि नसक्नेले यसो टिको टालो गरेर पनि बिहे सम्पन्न गरेका छन्। विवाह यादृशम वित्तम तादृशम परिकल्पय, एउटा छोरीको कन्याको विवाह गर्दा जति खर्च गरिन्छ त्यति खर्च गर्नु। र सबै महिनाहरू उत्तमै उत्तम छन्, त्यसमा पनि आश्विन महिनाहरू, माघ महिनाहरू, असारका महिनाहरू, वैशाखका महिनाहरू पवित्र महिनाहरू छन्। यस्ता कथा श्रवण गर्नाले, यस्ता महिनाहरूमा कथा श्रवण गर्नाले श्रोत्रिणाम मोक्ष सूचका, मोक्ष प्राप्ति हुन्छ। र भागवत लगाउने तयारी भयो, सबैतिर तयारी भएपछि अब भागवत लगाउने कुरो भएपछि सबैलाई भागवत श्रवण गर्नका निमित्त पत्र निमन्त्रणा पठाउनु, मेरो घरमा भागवत लाग्दैछ, हजुरहरू भागवत श्रवण गर्नका निमित्त आइदिनु होला। सक्दाखेरि सातै दिन आउनुहुनेछ, त्यो पनि सक्नु भएन एक दिन आइदिनु होला, त्यो पनि सक्नु भएन भने एक क्षण भए पनि अमृत रस पान गर्नलाई आएर जीवनलाई धन्य र पुण्य बनाउनु होला भनेर टाढा टाढासम्म पत्रहरू पठाउनु पर्दछ, निम्तो पठाउनु पर्दछ। र त्यहाँ सुन्दर भगवानका श्लोकहरू लेख्नु पर्दछ। सताम समाजो भविता सप्तरात्रम सुदुर्लभ। समाजमा अत्यन्त दुर्लभ यो 7 दिनको समय हामीले प्राप्ति गरेका छौँ। परमात्मा प्राप्ति गर्नका निमित्त, भक्ति ज्ञान वैराग्यलाई प्राप्ति गर्नका निमित्त श्रद्धा बोकेर हजुरहरू रसपान गर्नका निमित्त आउनुहोस्। अब कस्तो रस भन्दा भागवत रूपी रसपान। सबैलाई बोलाउनु अरे त्यस्ता व्यक्तिलाई बोलाउनु जसले जीवनमा आफूले आयोजना गरेर भागवत लगाउन सक्दैन भने त्यस्तालाई त झनै अनुरोध गरेर बोलाउनु अरे। जो हरि कीर्तनबाट विमुख छ, हरिकथाबाट विमुख छ, सत्सङ्ग सद्धर्मबाट विमुख भएकालाई पनि अनुरोध गरेर बोलाउनु अरे। मेरो घरमा म भागवत लगाउँदैछु, श्रवण गरेर आउनुहोस् र श्रवण गरेर जीवनलाई धन्य र पुण्य बनाउनुहोस् भनेर अनुरोधै गरेर बोलाउनु अरे त्यस्तालाई। त्यो चाहिँ धर्म प्राप्ति हुन्छ। तर हाम्रोमा चाहिँ अब भरिसक्दो त्यस्ता व्यक्तिलाई आएर बोलायो भने त छोइदिन्छ भन्ने डर छ। स्त्रिया शूद्रादयो ये च तेषां बोधो यतो भवेत्। त्यस्तालाई त झनै अनुरोध गरेर बोलाउनु र उनीहरूलाई कथा श्रवण गराएर भगवानको प्रसाद दिएर जीवन धन्य बनाउनुहोस्। र त्यस्ता व्यक्तिलाई पनि अनुरोध गरेर बोलाउनु जो भगवानका भक्त छन्, वैष्णव छन्, भगवानको सङ्कीर्तन गर्नेवाला कीर्तनकारीहरूलाई पनि बोलाउनु अरे। र यसरी भागवतको आयोजना गर्नुपर्दछ। र भागवत लगाउने भएपछि त्यो ठाउँलाई स्वच्छ बनाउनु पर्दछ, सफा बनाउनु पर्दछ, झाडुले बढाल्नु पर्दछ, गोबर आदिले लिप्नु पर्दछ। गोबरले लिपिएको ठाउँमा वज्रहरू पर्दैन, त्यसैले यज्ञकुण्डहरू गोबरले लिप्ने चलन छ। र त्यसरी फोहोर मैलाहरू छन् भने पनि नदेख्ने ठाउँमा कुनामा थुपार्नु पर्दछ। मण्डपहरू सुशोभित गर्नुपर्दछ कदलीका स्तम्भहरूले केराहरू लगाएर, तोरण आदि ध्वजा पताका लगाएर। ध्वजा पताका नलगाएका ठाउँमा देवताको आगमन हुँदैन, भगवानको आगमन हुँदैन। त्यसैले ध्वजा पताका तोरण आदि लगाउनु पर्दछ। त यहाँ मण्डप यसरी चारैतिरबाट ध्वजा पताकाले सुशोभित बनाउनु पर्दछ र त्यो मण्डपमा 7 लोकको कल्पना गर्नुपर्दछ। मासतिर भूलोक, जनलोक, तपलोक, महलोक, देवलोक आदिको कल्पना गर्नुपर्दछ र तलतिर अतल, वितल, सुतल, रसातल, पातल आदिको कल्पना गर्नुपर्दछ 7 लोकको। र यसरी यो मासतिर 7 लोक, तलतिर 7 लोक गरेर मण्डपको कल्पना गर्नुपर्दछ र मण्डपलाई सुन्दर तरिकाले सजावट गर्नुपर्दछ। र अब त्यहाँ दिव्य वक्ताको निमित्त पनि दिव्य आसनको कल्पना गर्नुपर्दछ। अब मण्डप कता फर्काउने भन्ने प्रसङ्ग आउँछ। सक्दाखेरि मण्डपलाई उदङ्मुखोद्भवेत् वक्ता श्रोता वै प्राङ्मुखस्तदा प्राङ्मुखश्चेत् भवे वक्ता श्रोता चोदङ्मुखस्तदा। मण्डप पूर्व फर्केको छ, वक्ताहरू पूर्व फर्केका छन् भने मुख्य कर्ताहरू उत्तर फर्किने। जसरी यहाँ हामी पूर्व छौँ, कर्ताहरू उत्तर हुनुहुन्छ। यदि हामी उत्तर भयौँ भने कर्ताहरू पूर्वमुख हुने। त्यो पनि मिलेन भने के गर्ने त भन्दा पूर्व फर्काउने, पूर्व मिलेन भने उत्तर फर्काउने, उत्तर पनि मिलेन भने पश्चिम फर्काउने, त्यो पनि मिलेन भने दक्षिण फर्काउँदा पनि दोष छैन। श्रवण चाहिँ महत्त्वपूर्ण हो। र यहाँ के भनिएको छ भने अथवा पूर्वदिग्गेय पूज्य पूजक मध्यत प्राङ्मुख चैत भदवक्ता श्रोता चोदङ्मुखस्तदा। त्यसरी भने अनुसार दिशा फर्काउन मिलेन भने वक्ता र श्रोता एक आपसमा परस्पर गरेर श्रवण गरिन्छ, सुनाइन्छ, सुनिन्छ भने त्यसलाई पनि पूर्व दिशा मान्नु भनेको छ। दक्षिणै फर्काउनु हुँदैन भन्ने छैन, तर हाम्रो मान्यता पितृकर्म गर्दा दक्षिण विमुख भएर गर्छौँ, त्यसैले गर्दाखेरि देवकर्म गर्दाखेरि पूर्वमुख उत्तरमुख भएर गरिन्छ। यो चाहिँ देशकाल परिस्थितिलाई पनि विचार गर्नुपर्दछ। र यसरी सुन्दर तरिकाले कथा श्रवण गराउनु, दृष्टान्तपूर्वक कथा श्रवण गराउनेलाई मुख्य वक्ताको रूपमा राख्नुपर्दछ। र छोरा आदि कर्तव्य गरेर प्रातःकालीन सूर्य उदय हुनुभन्दा अगाडि नै स्नान आदि शौचकर्मबाट निवृत्ति हुनुपर्दछ, पवित्र हुनुपर्दछ र शुद्धतालाई ख्याल गर्दै नित्य कर्महरू संक्षिप्तले गर्नुपर्दछ। अरू बेला घरको पूजा गर्नलाई 1 घन्टा समय लाग्थ्यो भने सप्ताह लागेको समयमा चाहिँ सकभर छिट्टै गर्नु, 15 मिनटमा सकिदिनु पर्दछ।
किन अरूतिर मनलाई भुलाउनु होइन, मन चाहिँ धेरैभन्दा धेरै भागवतमा अर्पित गर्ने, भागवतमा समर्पित गर्नुपर्दछ। र संक्षिप्तमा नित्य कर्म आदि जप आदि सन्ध्या वन्दनलाई गर्नुपर्दछ। र त्यसरी मेरो यज्ञमा कुनै प्रकारको विघ्न बाधा नपरोस् भनेर गणपतिको ध्यान गर्नुपर्दछ, गणपतिलाई स्मरण गर्नुपर्दछ, पितृहरूलाई सम्झिनु पर्दछ, उनीहरूलाई जल अर्पण गर्नुपर्दछ। र यसरी सुन्दर तरिकाले प्रातःकालको सूर्योदयबाट नै प्रातःकालीनमा नै मण्डपमा गएर मण्डपको परिक्रमा गर्नुपर्दछ, पूजन आदि गर्नुपर्दछ। र पूजन आदि गर्दा पनि संक्षिप्तले भगवानका नाम उच्चारण गर्दै गर्दै, कृष्णलाई स्मरण गर्दै गर्दै र यसरी संक्षिप्तले मण्डप पूजन आदि कर्म गर्नुपर्दछ संक्षिप्तमा। र तत्पश्चात भागवतको आराधना, लक्ष्मीनारायणको आराधना, शिवको आराधना सम्पन्न गर्दै अनि भागवत भगवानलाई एउटा श्रीफल, नरिवल या सिङ्गो फल त्यो लिएर दिव्य प्रार्थना गर्नुपर्दछ। हे प्रभु, संसार सागरी मग्नम दीनमां करुणानिधि कर्म मोह गृहीताङ्गं मामोद्धर भवार्णवा। हे प्रभु, म यो भवसागरमा डुबिरहेको छु, मलाई यो भवसागरबाट उद्धार गर्ने कार्य गरिदिनुहोस् प्रभु, म माथि कृपा गर्नुहोस् भनेर भागवत भगवानसँग म कर्मबन्धनमा फसिरहेको छु, यो कर्मबन्धनबाट मलाई मुक्ति दिलाइदिनु होला, कर्म बन्धनबाट मलाई छुटकारा दिलाइदिनुहोस् भनेर भागवत भगवानसँग प्रार्थना गर्नुपर्दछ। र प्रभु हजुर त श्रीमद् भागवताख्योयं प्रत्यक्ष कृष्ण एवै श्रीकृतोऽसि मया नाथ मुक्त्यार्थं भवसागरे। हे प्रभु, हजुर त मुक्ति दिलाउनेवालामा सामर्थ्यवान केवल हजुर मात्रै हो बक्सिन्छ। यो भागवत केवल साक्षात कृष्ण स्वरूप हो। भागवत भागवत एवै कृष्ण, कृष्ण एवै भागवत। भागवत नै कृष्ण हो, कृष्ण नै भागवत हो। साक्षात हजुरको प्रतिमूर्ति वाग्मय प्रतिमूर्ति हो भागवत। बोल्नेवाला वाणी भएको ग्रन्थ नै केवल भागवत हो। त हजुरले हामीहरूको कल्याण गर्नुहुनेछ, पितृहरूलाई उद्धार गरिदिनुहोस् भनेर प्रार्थना गर्नुपर्छ। र सुखदेव स्वरूपको व्यासको प्रार्थना गर्नुपर्दछ। सुखरूप प्रबोधज्ञ सर्वशास्त्र विशारद एतत् कथा प्रकाशेन मदज्ञानं विनाशय। हे सुखदेव स्वरूप व्यास, हजुरले हामीलाई यस्ता कथाहरू श्रवण गराइदिनुहोस्, सारा हाम्रो अज्ञानताहरू नाश होस्, ज्ञानको प्रादुर्भाव होस् र अज्ञानता नाश भएर ज्ञानको ज्योतिले मेरो जीवन उज्यालोमय, प्रकाशमय र आनन्दमय र शान्तिमय बन्न सकोस्। तर हामी त कहाँ त्यसरी गर्छौँ? जय हो भगवान भन्छौँ, अक्षता भागवतमा चढाइहाल्छौँ, होइन? भागवत श्रवण गर्ने ग्रन्थ हो। भागवत पूजा गर्ने भन्दा पनि भागवत श्रवण गर्ने ग्रन्थ हो। पछाडि आउँछ प्रसङ्ग। ज्ञानयज्ञं करिष्यामि सुखशास्त्र कथोज्ज्वलम। भागवत पूजा गर्ने ग्रन्थ नभएर श्रवण गर्ने ग्रन्थ हो। सुन्ने, सुनेपछि जानिन्छ, बुझिन्छ, अनि आफूले राम्रो कर्म गर्यो भने आफ्नो जीवन राम्रो बन्छ। हेर्नुहोस्, अर्काले गरेर बन्छ? बन्दैन। मैले गरेर हजुरको जीवन राम्रो बन्छ भन्दा बन्दैन। मैले उपदेश दिने हो, तर कर्म स्वयंले गर्नुपर्दछ। भगवान गीतामा कृष्ण भन्नुहुन्छ, कर्मण्येवाधिकारेस्तु मा फलेषु कदाचन। कर्म गर्न हामी स्वतन्त्र छौँ, तर फल दिनेवाला अदृश्य परमात्मा भइबक्सन्छ। त्यसैले कर्म हामीले राम्रो गर्नुपर्दछ। त यहाँ सुखदेवसँग त्यसरी प्रार्थना गर्नुपर्दछ र भन्नुपर्दछ, भागवत भगवान हजुर साक्षात् श्री कृष्ण स्वरूप हुनुहुन्छ, कृष्ण हुनुहुन्छ। त्यसैले गर्दा मनोरथो मदीयोऽयं सफल सर्वथा त्वया निर्विघ्नेनैव कर्तव्यो दासोहं तव केशव। हे प्रभु, म त यो संसारको अबोध एउटा बालक हुँ, हजुरको दास हुँ। हे केशव, हे प्रभु, मेरा सम्पूर्ण मनोरथहरू, मेरा परिवारका मनोरथहरू पूर्ण होस् र मैले यो शुभारम्भ गरेको कार्य कुनै प्रकारको विघ्न बाधा नपरोस्, राम्रोसँगले मैले सम्पन्न गर्न सकौँ। म हजुरको दास भएको कारणले गर्दा हे केशव, हे प्रभु, म यही प्रार्थना गर्दछु भनेर भगवानसँग प्रार्थना गर्दै अनि त्यसरी श्रीफल भागवत भगवानमा चढाउनु पर्दछ। हेर्नुहोस्, त्यो भाव चाहिँ हामीले प्रकट गर्न सक्नु पर्यो, किनकि भावो हि भवकारणम, होइन? भावले नै परमात्मा प्राप्ति हुने हो नि त। भाव भएन भने परमात्मा प्राप्ति गर्न सक्दैनौँ। भाव नभएको भए आज कर्ता परिवारमा यो तीर्थमा लगाएर सुन्ने भनेर भाव नभएको भने आज यहाँ कहाँ सुन्न पाउँथ्यौँ? यहाँहरूको मनमा त्यो भाव आयो, भावले गर्दा आज तीर्थमा बसेर भागवत श्रवण गर्न पाउनु, कोका र कौशिकीको स्नान गर्न पाउनु, सप्तधाराले युक्त भएको गङ्गामा स्नान गर्न पाउनु, त्यसमा पनि कोका स्वयं पितृहरूकी पत्नी आएर सङ्गम स्थान बनेको ठाउँ र यहाँ बसेर भागवत जस्तो ग्रन्थ श्रवण गर्न पाउनु जीवनको सबैभन्दा ठुलो पुरुषार्थ हो। कोका कौशिकी स्नान गर्नलाई हजुरहरू स्नान गर्दै हुनुहुन्छ, सक्दाखेरि यो अवसर मिलेको छ, सक्नेले सातै दिन गर्नुहोस्। के हो के हो जीवन? आउनु भएको छ बिहानको समय त्यत्तिकै व्यतीत गर्नुभन्दा प्रातःकालीनमा जाने, स्नान गरेर आउने अनि पूजनमा समावेश हुने, किन अवसर मिलेको छ नि। सधैँभरि यो सौभाग्य, यो अवसर प्राप्ति हुँदैन। र यहाँ स्नान गर्दा कोका कौशिकी पावन गङ्गामा स्नान गर्दा के हुन्छ त? लोक पावनी गङ्गामा सप्तधारायुतं गङ्गा पावनानं च पावन ये नर स्नान कुर्वन्ति सर्वं पापं विनश्यति। हेर्नुहोस्, सप्तधाराले युक्त भएको पवित्र गङ्गामा स्नान गर्नाले मनुष्यको जन्म जन्मान्तरको पाप नाश हुन्छ। त्यसैले पनि स्नान गर्ने। कल्मषहारिणी पापहारिणी लोक पावनी पवित्र कोका कौशिकी गङ्गा। र यसरी भागवत भगवानलाई प्रार्थना गर्नुपर्दछ। र कतिजना वरण गर्ने त भन्दाखेरि सक्दाखेरि वर्णम पञ्च विप्राणाम, 5जना ब्राह्मण वरण गर्नुपर्दछ। कथाभङ्ग निवृत्तै नसक्दाखेरि अब काहीँ एकजना काहीँ दुईजना, होइन, आदेशकाल परिस्थिति अनुसार। र कीर्तन गर्नेवाला, भगवानका सुन्दर भजन कीर्तनहरू कथाको बीच बीचमा उच्चारण गर्नेवाला त्यस्ता पनि राख्नुपर्दछ, द्वारपालहरू राख्नुपर्दछ। र यसरी सुधीर कण्ठले सुमधुर शैलीमा कथालाई शुभारम्भ गर्नुपर्दछ प्रातःकालीनबाट। र मध्याह्न घटिका द्वयम, दिउँसोको समयमा 2 घडी भनेको 48 मिनट विश्राम गर्नुपर्दछ। एक घडीमा 24 मिनट, 2 घडी चाहिँ विश्राम गर्नुपर्दछ। किनभने दिउन र प्रातःकालीन र दिउँसोको तानातान हुने समय हो। त्यतिखेर भगवानका शिवका गणहरू विचरण गर्दछन्, त्यतिखेर त्यो कालरूपी समय जस्तो हो। त्यसैले गर्दा त्यतिखेर 2 घडी विश्राम गर्नुपर्दछ। र विश्राम गर्ने, विश्राम गर्दा पनि समयलाई त्यत्तिकै व्यतीत नगरी भगवानका कीर्तनहरू गर्ने, भगवानका ओम नमो भगवते वासुदेवाय भन्ने, श्री कृष्ण गोविन्द हरे मुरारी भनेर समयलाई व्यतीत गर्नुपर्दछ। तर हामी त विचित्र छौँ, कतिखेर बाजेले सक्छ 12 बजाउँछ भनौँ, आरती गरो, यसो पुष्पाञ्जली गरो, गयो रोटी खायो, ढल्किहाल्यो। त्यतिखेर भगवानको कीर्तन गर्नु। भगवानको कीर्तनले सारा जन्म जन्मान्तरको पापलाई नाश गर्छ। र कलियुगको सार भनेको नै भगवानको कीर्तन हो। भगवानको कीर्तन सिवा अरू केही छैन। तुलसी बाबा रामायणमा भन्नुहुन्छ, कलियुग केवल नाम आधार, सुमिरै सुमिरै नर होई पारा। त्यही भगवानको चिन्तन गर्दा गर्दै नै यो भवसागर संसार भनेको भवसागर हो। यो भवसागर सागरबाट भगवानको चिन्तन गरेर नै नरहरू भनेका मनुष्यहरू पार हुन्छ। त्यसो भगवानको चिन्तन गर्नुपर्दछ। सक्दाखेरि अब कथा कर्ताले विशेष गरेर श्रवण गर्ने है, यो नियमको चर्चा परिचर्चा गरिएको छ। सक्दाखेरि 7 दिनसम्म चाहिँ केही नखाइकन श्रवण गर्नु अरे। जो सक्नुहुन्छ, जोसँग ताकत छ, जोसँग बल छ, 7 दिन केही नखाइकन श्रवण गर्दाखेरि कतै पनि जीवनमा हलचल हुँदैन, हैन, केही अनिष्ट हुँदैन भने नखाइकन 7 दिनसम्म बसेर श्रवण गर्ने। त्यसरी सकिँदैन, फलमको जिउ त होइन, अन्न पानीले चलेको शरीर छ। त्यो पनि सकिँदैन भने के गर्ने त भन्दा घृतपानम, घिउ पान गर्ने अरे झन् कहाँ सकिन्छ। पयपानम, दुध पान गर्ने, त्यो पनि कहाँ सकिन्छ। सकिन्छ भन्दा सकिँदैन।
एक दिन एकादशीको व्रत आउँछ, 15 दिनमा एक दिन एकादशीको व्रत लिनु पर्यो भने त हामी सक्दैनौँ एक दिन भोको बस्न, झन् 7-7 दिन। झन् एकादशीको दिन त हामीलाई मिठोभन्दा मिठो खानेकुरो चाहिन्छ, जुन चाहिँ शरीरलाई अत्यन्तै घातक छ है, छ कि छैन त? अब पकौडा बनाए त्यो दिन चाहिँ अर्थ केही नचल्ने भनौँ, अनि फापरको पकौडा बनाए चिल्लो चिल्लो खाने बेला अरू बेलाभन्दा 1 घन्टा पर सरेको हुन्छ, 11 बज्छ, अनि त्यसमाथि पनि आलु अझै मजाले बनाएर झन् अनिष्ट हुन्छ शरीरलाई। त यस्तो सक्दाखेरि पयपानम दुधपान गर्नु अरे। अब त्यो पनि सकेन भने के गर्ने त भन्दा फलफुलहरू ग्रहण गर्नु अरे, फलहारेण फल श्रवण खाएर श्रवण गर्नु, त्यो पनि सकेन भने एक छाक भोजन गरेर श्रवण गर्नु अरे। त्यो पनि एक छाक भोजन गर्दा पनि मन चाहिँ कथा श्रवण गर्नमा लागेन, खालि खानेतिरै मन मात्रै गइरहेको भने के गर्ने त भन्दा भोजनम तु मरम मन्ने कथा श्रवण कारकम। यदि भोजन नगरिकन बस्दाखेरि श्रवण गर्नमा मन लाग्दैन, कथा सुन्न मन लाग्दैन, पाठ श्रवण गर्न मन लाग्दैन भने चाहिँ बरु दुई छाक खाएरै श्रवण गर्नु, तर श्रवण चाहिँ गर्नु। हेर्नुहोस्, सक्दाखेरि चाहिँ उपस्य सप्तरात्रमै शक्ति चाहिँ तृणया तदा, शक्ति हुँदाखेरि 7 दिन केही नखाइकन श्रवण गर्नु। त्यो सकिँदैन भने देशकाल परिस्थिति अनुसार आफ्नो शरीरको ख्याल गर्दै 7 दिनसम्म सकिन्छ भने पत्रावल्यम च भोजनम, पत्तलमा भोजन गर्नुपर्दछ। सक्दाखेरि नियमहरू, खाटमा शयन गर्नु हुँदैन, भुइँमा शयन गर्नुपर्दछ। अब अहिले त्यस्तो भन्नु त ठिक उल्टो हुन्छ नि। अब 50,000को पलङ किनेछ के र सो गर्नु हो त बाजे भन्नुहुन्छ होइन। तर नियम धारण गर्दाखेरि पत्रावल्यम च भोजन, पत्तलमा टपरीमा खानु पर्दछ। हेर्नुहोस्, शुद्धताको दृष्टिकोणले। र दूषित भाव दूषित अन्नहरू ग्रहण नगर्ने, बासी अन्नहरू ग्रहण नगर्ने, द्विदल अन्न ग्रहण नगर्ने। त्यसै पनि खानु भएको छैन कर्ता परिवारले, तर पनि अब माछा मासु जाँड रक्सी लसुन प्याज आदि ग्रहण नगर्ने, तामसिक भोजनहरू ग्रहण नगर्ने, राजसिक भोजनहरू ग्रहण नगर्ने, जसले बुद्धिलाई भ्रमित गर्छ, मनलाई बिगार्छ, भावना वासना बिगार्छ भने त्यस्ता भोजनहरू ग्रहण नगर्ने, सात्विक भोजन ग्रहण गर्नुपर्दछ। र यसरी भागवतलाई नियम धारण गरेर श्रवण गर्नुपर्दछ। र यहाँ नियम त चर्चा परिचर्चा गरियो, तर यो नियम रोगीलाई, वृद्धलाई, आतुरलाई, आसक्तलाई लागू हुँदैन। हेर्नुहोस्, कहिलेकाहीँ पात्रमा हुन्छ नि लेखेको होइन, ग्रहण लाग्दाखेरि यति बजीदेखि यति बजीसम्म बार्नु, तर वृद्धलाई, आसक्तलाई, बालकलाई, रोगीलाई नियम लागू हुँदैन भनेको। यहाँ पनि आफ्नो शरीरको अवस्था, कर्ताले आफ्नो शरीरको अवस्था आफूलाई थाहा हुन्छ, कसले कति बजी औषधि खानुपर्ने आफूलाई थाहा हुन्छ। त आफ्नो खानुपर्ने नित्य औषधिहरू खाँदाखेरि दोष छैन। नीतिले भन्छ इक्षुरापपयो मूलम तामूलम फलमौषधम भक्षयित्वा विकर्तव्य स्नानदान क्रियादिषु। उखुको रस, फलफुल, दुग्धार, फलफुल र औषधम औषधि आदि खाँदाखेरि दोष लाग्दैन। यो होइन कि म पूजा सक्छु अनि दबाई खान्छु, होइन, पहिला दबाई खाने, शरीरको रक्षा गर्ने अनि पूजामा जाने। 2 मिनट ढिलो हुन्छ त केही फरक पर्दैन, तर आफ्नो शरीरको रक्षा पहिला गर्ने। तीजको व्रत हुन्छ नि सबैभन्दा ठुलो आमा दिदीबहिनीको व्रत। तीजको व्रतको दिन पनि जलपान गर्नु हुँदैन, तर औषधि पान गर्नको निमित्त जलपान गर्दाखेरि व्रतमा त्रुटि हुँदैन, शरीर रक्षाको निमित्त ग्रहण गर्दा। शरीर माध्यम खलु धर्म साधन, शरीरको रक्षा गरेर अनि धर्म कर्म भन्ने कुरो गर्नुपर्दछ। धर्मको माध्यमले आँखामा कालो पट्टी लगाउनु हुँदैन, पहिला शरीरको रक्षा गरेर अनि धर्म कर्म गर्नुपर्दछ। त आफ्नो शरीरको अवस्था, कर्ता परिवारहरू पनि एक त त्यसै घर छोडेर आउनुभएछ, तीर्थमा हुनुहुन्छ, आफ्नो शरीरको अवस्था विचार गर्ने। धेरै घुँडा दुख्छ भने समय हो, सबैको अहिले समस्या त्यही छ। धेरै घुँडा दुख्छ भने जबरजस्ती पलेटी कसेर नबस्ने, झन् अनिष्ट हुन्छ, झन् गाह्रो हुन्छ। सकिँदैन भने कुर्सीमा बसेर श्रवण गर्ने, ब्यासभन्दा अग्लो नबस्ने, अलिकति होचै छ कुर्सीहरू ब्यासभन्दा, त्यसरी बसेर श्रवण गर्ने। कसरी हुन्छ सुखपूर्वक आनन्दपूर्वक श्रवण गर्नुपर्दछ। अब श्रवण त गर्नु बस्यो, घुँडा दुखेर बसिसक्नु हुँदैन, कटकटी खायो भने कहाँ सुन्नमा मन लाग्छ, घुँडातिर मन जान्छ। त अवस्थालाई पनि विचार गरेर श्रवण गर्नुपर्दछ। र यो व्रत श्रवण गर्नाले सन्तान नभएकाले सन्तान प्राप्ति गर्दछ। नियम आचरणमा बसेर सत्यतालाई ख्याल गर्नुपर्दछ, पवित्रतालाई ख्याल गर्नुपर्दछ, शुद्धतालाई ख्याल गर्नुपर्दछ र मिठो बोल्नुपर्दछ। कोहीसँग बोल्दाखेरि मिठोभन्दा मिठो बोल्ने, एक आपसमा सम्बोधन गर्दा पनि राधे राधे भनेर बोल्ने, हरि हरि भन्ने भगवानको नाम उच्चारण गर्ने, नमस्कार नमस्ते भन्दा पनि मिठो बोल्नु पर्दछ। मैले भनेको वचनले कसैलाई चित्त दुख्छ कि भनेर ख्याल पुर्याउनु पर्दछ। मिठा शब्दहरू प्रयोग गर्नुपर्दछ। 7 दिन अमूल्य जीवन मैले पाएको छु भनेर त्यो सम्झिनु पर्दछ। र यसरी व्रतहरू यो भागवत सप्ताह विधान ध्यानपूर्वक नियमपूर्वक श्रवण गरियो भने जन्माष्टमी जस्ता ठुला ठुला व्रतहरू गरेका पुण्य फल प्राप्ति हुन्छन्। र यसरी श्रवण गर्नुपर्दछ नियममा बसेर। र तुलसी प्रसादहरू ग्रहण गर्नुपर्दछ। भगवानलाई चढाएका प्रसादहरू, अर्पण गरेका प्रसादहरू प्रसादको रूपमा ग्रहण गर्नुपर्दछ, मन प्रसन्न रहन्छ। र यसरी सम्पूर्ण जय जयकारको शब्दहरू, शङ्ख घण्ट आदिको शब्द गुन्जमान गराउनु पर्दछ। किन शङ्ख घण्टाहरूको शब्द गुन्जमान गराउँदा देवताहरूको आगमन हुन्छ, राक्षसहरूको गमन हुन्छ। त्यसैले शङ्ख घण्टाको आवाज गराउने गुन्जमान घरमा, दुष्टहरूको प्रवेश नहोस् घरमा भनेर, दुष्ट वायुहरू प्रवेश नहोस्, भूतात्मा प्रेतात्माहरू प्रवेश नगरून् भनेर। र यसरी भागवतलाई श्रवण गर्नुपर्दछ। सक्दाखेरि अब साधुले लगाउँदा त जसरी पनि भागवत सम्पन्न गर्दा भयो, अन्तिममा गीता पाठ विष्णु सहस्रनाम पाठ गरेर श्रवण गर्दा भयो। गृहस्थीले लगाउँदाखेरि अन्तिममा विष्णु सहस्रनाम पाठ गरेर तिलार्चन गर्नुपर्दछ भगवानका हजार नामद्वारा। केही त्रुटि कमीहरू भएका छन् भने पूर्ण गर्नलाई हवन आदि कर्म गर्नुपर्दछ। सक्दाखेरि सुनको सिंहासनमा राखेर भागवत दान गर्नुपर्दछ। तुलसी पत्र आदि ललिताक्षरमा लेखेर भगवानका नामहरू राखेर वक्ताहरूलाई वस्त्र आभूषणले भोजन आदि गरेर दक्षिणा आदि प्रदान गर्नुपर्दछ। गृहस्थीहरूले यसरी हवन आदि कर्महरू पनि गर्नुपर्दछ। साधुले त जसरी सम्पन्न गर्दा पनि भयो, तर गृहस्थीको धर्म हो भागवत लगाइसकेपछि अन्तिममा हवन आदि कर्म गर्नुपर्दछ। सक्दाखेरि 12 जना ब्राह्मणलाई राखेर पायस आदिको भोजन गराउनु पर्दछ। अब पायस भन्दा पहिला खिर मात्रै पाइन्थ्यो, पायस हैन, देवता पनि खुसी हुन्छन्। अब अहिले समयअनुसार भन्दाखेरि अब पायसको ठाउँमा मिठाई भन्ने दिन आएको छ। त पायस आदिको महत्त्व छ। हेर्नुहोस्, अब अहिले धेरै खान खोज्नुहुन्न, तर पनि थोरै थोरै भए पनि साङ्गेमा पुराणको अन्तिममा पायस बनाएर ब्राह्मण भोजन गराउनु पर्दछ। यो चाहिँ शास्त्रीय मान्यता हो। र यसरी सुन्दर तरिकाले धर्मको कामना गर्दै मोक्षको कामना गर्दै कर्म गर्नुपर्दछ भनेर सुन्दर तरिकाले कुमारजीले श्रवण गराउँदै हुनुहुन्थ्यो। नारदीले श्रवण गर्दै गर्दै त्यतिखेर वेदव्यासको आगमन भयो, भगवानको आगमन भयो। सबैले व्यासलाई उच्च सिंहासनमा राखेर व्यासले सुन्दर उपदेश दिनुभयो। निगम रूपी वेद रूपीबाट फलेको वृक्ष रूपी वेद रूपी वृक्षबाट सुन्दर फलेको सुन्दर फल रसले परिपक्व भएको, न कतै छिल्का छ न गुटी छ न केही छ, जताबाट चुसे पनि रसै रस प्राप्ति हुने त्यो ग्रन्थ हो भागवत भनेर दिव्य उपदेश दिनुभयो। धन नहुने व्यक्तिका पनि धन भनेको भागवत धर्म हो। धनीका पनि धन नहुने धन नहुनेका व्यक्तिका पनि परम धन भनेको भागवत हो। वैष्णवहरूको परम आख्यान परम धन हो भागवत भनेर उपदेश दिनुभयो। र सारा आज भगवानलाई सुखदेव मुनिलाई प्राप्ति गरेर कीर्तन गर्दै गर्दै प्रहलाद आदि अर्जुन इन्द्र आदिले मृदङ्ग बजाउँदै, कोही मृदङ्ग बजाउने, कोही कास्यधारी बजाउँदै, त्यो करताल बजाउँदै सुन्दर तरिकाले नाचगान गर्न लागे। यो प्रसङ्ग पनि कुमारजीले नारदीलाई श्रवण गराउनु भयो। र अगाडि गएर सुखदेव मुनिले राजा परीक्षितलाई कथा श्रवण गराउनु भएको, कुमारजीले नारदीलाई श्रवण गराउनु भएको र गोकर्णले आफ्ना पितृहरू उद्धार गर्नका निमित्त श्रवण गराउनु भएको प्रसङ्गलाई पनि श्रवण गराउनु भयो। र भागवत श्रवण गरेर मोक्ष प्राप्ति गरेको उदाहरण अहिले पनि इतिहासमा जीवित छ भन्दै श्रवण गराउन लाग्नुभयो। असारी संसारी विषय विषसङ्गाकुलधिया क्षणार्थं क्षेमार्थं पिबत सुखगाथा तुलसुधा किमर्थं व्यर्थं भो व्रजत कुपते कुत्सित कथे परीक्षित साक्षी यत् श्रवणगत मुक्तुक्ति कथने। यो भागवत श्रवण गरेर भक्ति ज्ञान वैराग्य प्राप्ति गर्दै भागवत श्रवण गरेर मोक्ष गतिलाई प्राप्ति गरेको यो सार संसार खलु भवसागरमा प्रमाणको रूपमा राजा परीक्षित उदाहरण छन्। राजा परीक्षित सातै दिनमा भागवत श्रवण गरेर मोक्ष गतिलाई प्राप्ति गरेका छन्। त्यसैले जसले श्रद्धाले भावनाले भागवतलाई श्रवण गर्दछन्, मनन गर्दछन्, चिन्तन गर्दछन्, भगवानको स्मरण गर्दछन् भने उनले भगवानलाई प्राप्ति गर्दछन् भने यो दिव्य कथा श्रवण गराउनु भयो। र जुन रस वैकुण्ठमा दुर्लभ छ, स्वर्गमा दुर्लभ छ, अन्यत्र दुर्लभ छ, त्यो सरल रूपले प्राप्ति भएको रसलाई पान गर्नुपर्दछ र जीवनलाई धन्य र पुण्यमय बनाउनु पर्दछ भनेर कुमारजीलाई नारदजीले श्रवण गराउनु भएको श्रवण विधिको कथा प्रसङ्गलाई पनि यहाँ समयको पाबन्दीभित्र बसेर हाम्रो श्रेष्ठ परिवारद्वारा आयोजित श्रीमद्भागवत महापुराणको आज पहिलो दिनको सन्ध्याकालीन सत्रको महात्म्यको श्रवण विधिलाई श्रवण गराएका छौँ।